सबैलाई स्वागत छ। कहिले यस्तो महसुस भएको छ कि आफूसँग सबथोक भएर पनि मन कतै न कतै असन्तुष्ट छ? यो आजको समयको एउटा साझा अनुभव हो र आज हामी यही असन्तुष्टिको गाँठो फुकाएर सन्तुष्टिको कलाबारे अलि गहिरिएर बुझ्ने कोसिस गर्नेछौँ। हो, मूल प्रश्न नै यही हो, आखिर हाम्रो मन किन सधैँ असन्तुष्ट रहन्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई कुनै न कुनै बेला पक्कै सोच्न बाध्य बनाउँछ। आउनुहोस्, यही समस्याको जडसम्म पुग्ने कोसिस गरौँ र समाधानको बाटो पनि खोजौँ। यसलाई सन्तुष्टिको विरोधाभास भन्न सकिन्छ। आजकल हेर्नुहोस् न, हामीसँग पहिले भन्दा कति धेरै भौतिक सुविधा छन्, हैन? तर पनि मनमा त्यो भित्री शान्ति भने छैन। र यो अनुभवले एउटा कुरा त एकदमै छर्लङ्ग पार्छ। समस्या बाहिर होइन, हाम्रो आफ्नै भित्र, हाम्रो सोचाइमा छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो असन्तुष्टि हाम्रो व्यक्तिगत कमजोरी मात्रै होइन, बरु यो पाँचवटा यस्ता सोचाइका ढाँचाहरू हुन् जसलाई खुशीका पाँच चोर भन्दा पनि फरक पर्दैन, किनभने यिनले साँच्चीकै हाम्रो मनको शान्ति चोर्ने काम गर्छन्। ल, अब एक एक गरेर यिनीहरूलाई चिनौँ है त।
ल, ती पाँच चोरहरू के के हुन् त भन्दा पहिलो त भयो नचाहिने तुलना, अनि दोस्रो कि त विगतमा डुब्नु कि त भविष्यको चिन्ता गर्नु, तेस्रो एकदमै धेरै आशाहरू राख्नु, चौथो सोशल मिडियाको प्रेसर त छँदैछ, र अन्तिम पाँचौं आफैलाई राम्ररी नचिन्नु। हेर्नुहोस् त, यी यस्ता समस्याहरू हुन् जसले संसारभरिकै मानिसहरूको मनको शान्ति खोसिरहेका छन्।
अब यो तुलनाको जाललाई अलि बुझौँ। सोच्नुहोस् त, हामी आफ्नो जीवनको सबै सङ्घर्ष, सबै अप्ठ्याराहरू, मतलब बिहाइन्ड the सिन्सलाई अरू कसैको सोशल मिडियाको हाइलाइट रिलसँग दाँच्छौँ। यसो गरेपछि त आफूलाई कमजोर, अपुरो महसुस हुनु त स्वाभाविक नै भयो नि, होइन र? यो सायद असन्तुष्ट बन्ने सबैभन्दा सजिलो बाटो हो।
अनि अर्को कुरा, एउटा एकदमै सरल तर शक्तिशाली फर्मुला छ, अपेक्षा इक्वल्स टु निराशा। जब हाम्रो आशा, हाम्रो अपेक्षा वास्तविकताभन्दा कैयौँ गुणा माथि पुग्छ, तब हात लाग्ने भनेको त निराशा नै हो र असन्तुष्टिको सुरुवात पनि ठ्याक्कै यहीँबाट हुन्छ।
भनिन्छ नि, समस्या चिन्नु भनेको आधा समाधान हुनु हो। ल, हामीले असन्तुष्टिका कारणहरू त मोटामोटी बुझ्यौं। अब पालो आयो समाधानको। त्यसो भए अब यसबाट बाहिर निस्कन के गर्न सकिन्छ त? आउनुहोस्, त्यतैतिर लागौं।
समाधानको पहिलो खुड्किलो भनेको भित्री शान्ति हो, जसलाई आत्मिक शान्तिको कला पनि भन्न सकिन्छ। यसमा हामी ती उपायहरू हेर्नेछौँ जसले हाम्रो भित्री मनलाई शान्त र सन्तुष्ट बनाउन मद्दत गर्छन्।
ल, यहाँ पाँचवटा एकदमै शक्तिशाली उपायहरू छन्। पहिलो, वर्तमानमा आजको दिनमा बाँच्ने कोसिस गर्ने। दोस्रो, हरेक दिन आफूसँग के के राम्रो कुराहरू छन् त्यसको लागि धन्यवाद दिने, मतलब एउटा ग्र्याटिट्युड लिस्ट बनाउने। तेस्रो, अरूसँग दाँच्न छोडिदिने। चौथो, सोशल मिडियाबाट अलिकति ब्रेक लिने। र पाँचौं, साना साना पूरा गर्न सकिने लक्ष्यहरू बनाएर रमाउने। अझ रमाइलो कुरा के छ भने विज्ञानले पनि भन्छ कि कृतज्ञताले हाम्रो दिमागमा खुशी बनाउने हर्मोनहरूलाई बढाउँछ।
यहाँ हेर्नुहोस् त, यो चार्टले एकदमै प्रष्ट देखाउँछ सोशल मिडियाको प्रयोग र हाम्रो सन्तुष्टि बीचको सम्बन्ध कस्तो उल्टो छ। जति धेरै समय स्क्रिनमा बित्छ, हाम्रो मनको सन्तुष्टि त्यति नै कम हुँदै जान्छ। यसले पनि सोशल मिडियाको प्रयोगमा लगाम लगाउनु कति जरुरी छ भन्ने कुरालाई नै जोड दिन्छ।
अब भित्री मनलाई मात्र मिलाएर भएन, बाहिरी संसारलाई पनि त मिलाउनु पर्यो नि, हैन? दुवै बीच सन्तुलन हुनु एकदमै जरुरी छ। त्यसो भए अब दोस्रो खण्डमा हामी हेरौँ कि हाम्रो बाहिरी काम र वरपरको वातावरणले भित्री खुशीलाई कसरी प्रभाव पार्छ।
यहाँ पनि पाँचवटा व्यवहारिक उपायहरू छन्, जस्तै नियमित एक्सर्साइज वा मेडिटेसन गर्ने, सधैँ राम्रो सोच्ने, सकारात्मक साथीहरूको सङ्गत गर्ने, निद्रा एकदमै राम्रोसँग पूरा गर्ने अनि आफ्नो लागि हुन्न भन्न सिक्ने, र अन्त्यमा आफू जस्तो छु त्यसैमा रमाउन सिक्ने, मतलब आत्मस्वीकृति। एउटा कुरा के याद राखौँ भने राम्रो निद्राले हाम्रो ह्याप्पी हर्मोन्सलाई ब्यालेन्स गर्छ भने राम्रो सङ्गतले हाम्रो सोचलाई नै सकारात्मक बनाइदिन्छ।
कहिलेकाहीँ हुन्न भन्नु स्वार्थी हुनु जस्तो लाग्न सक्छ, तर वास्तवमा यो स्वार्थीपन होइन, यो त आत्मसम्मान हो, आफ्नो लागि उभिनु हो र साँचो सन्तुष्टिको लागि यो एकदमै आवश्यक छ। जब हामी आफ्नो आवश्यकता र सीमालाई सम्मान गर्न थाल्छौँ, खुशीको जग त्यहीबाट बस्न सुरु हुन्छ।
अब हामीले यति धेरै उपायहरूको कुरा गर्यौं, तर यी सबैको सार, सबैको जड एउटै शक्तिशाली कुरामा लुकेको छ।
अब हामी त्यही अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरामा आइपुगेका छौँ, जसले वास्तविक खुसीको ढोका खोल्न सक्छ।
यो भनाइलाई एकछिन मनन गरौँ है त। आत्मस्वीकृति नै वास्तविक खुशीको ढोका हो। यसको मतलब के हो भने आफ्नो राम्रो कुराहरूलाई मात्र होइन, आफ्नो कमजोरी, आफ्नो अपूर्णताहरूलाई पनि अँगाल्नु, म यस्तै छु भनेर स्वीकार्नु। साँच्चै भन्नुपर्दा भित्री शान्तिको लागि योभन्दा ठूलो कदम अरू केही हुँदैन।
त्यसो भए आजको यो पुरै चर्चाको सार के हो त? सार यही हो, खुशी भनेको बाहिर कतै खोजेर भेटिने चिज होइन रहेछ। यो त एउटा कला हो जसलाई हरेक दिन आफैले भित्रैबाट बनाउनुपर्छ। यो खोज्ने होइन, निर्माण गर्ने यात्रा हो। र जाँदा जाँदै एउटा प्रश्न सबैको लागि, के खुशी खोजेर पाइन्छ कि बनाएर बनाइन्छ? यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै, धन्यवाद।